स्वागत छ। आज चाहिँ हामी कलर्स इन कोरियन भनेर पढ्छौँ। कलरलाई चाहिँ कोरियनमा सेक्काल भनेर भन्छौँ। अब के के छ हेरौँ है त। व्हाइट, हायानसेक, हायानसेक, ब्ल्याक, खामुनसेक, खामुनसेक, येल्लो, नोरानसेक, नोरानसेक, त्यस पछाडि ग्रिन कलर, छोरोकसेक, छोरोकसेक, ब्लू, फारानसेक, फारानसेक, त्यस पछाडि छ ब्राउनलाई चाहिँ हामी खालसेक भनेर भन्छौँ। त्यस पछाडि छ हाम्रो, हामी सपना देख्छौँ, तर सबै देखेको सपनाहरू चाहिँ पुरा हुँदैनन्। तैपनि तपाईँले त्यो सपना पुरा गर्नको लागि तपाईसँग हुनुपर्छ स्पष्ट उद्देश्य, लक्ष्य। जसरी हामी तीर हान्छौँ, तर एकचोटि हान्छौँ, दुईचोटि हान्छौँ, सही ठाउँमा नलाग्न पनि सक्छ। तर त्यही कुरालाई चाहिँ तपाईले बारम्बार दोहोऱ्याइरहेर दैनिकी रूपमा अभ्यास गर्यो भने अवश्य तपाईले सोचेको लक्ष्य पुरा हुन्छ। भन्नाले तपाईले जहाँनिर ताक्नु भएको छ त्यहाँ अवश्य लाग्छ, समय लाग्छ, पर्खिन चाहिँ पर्ने हुन्छ। त्यसको लागि तपाईसँग चाहिन्छ मेहनत। के को मेहनत? दैनिकी रूपमा जस्तोसुकै सिचुएसनमा होस्, तपाईले आफ्नो दैनिक कार्य सम्पादन सँगसँगै पढ्ने समय निकालेर 2 देखि 3 घन्टा मजाले पढ्यो भने सजिलै पनि हामीले कोरियन भाषा पास गर्न सक्छौँ। यदि पास भयो भने तपाईले देखेको त्यो सपना, तपाईको दैनिकी आवश्यकताहरू अहिले पनि पुरा नभएको त होइन, तर पनि भइरहेको छ। सोचेको भन्दा राम्रो गर्नको लागि हामीलाई चाहिन्छ पैसा, थोन। यसको लागि हामीले आजैदेखि, अहिलेदेखि नै राम्रोसँग अध्ययन गर्यो भने सजिलैसँग चाहिँ कोरिया आउन सक्छौँ। किनकि यसमा चाहिँ दायाँ बायाँ बुझाउनु पर्ने, फलानुलाई बुझाउनु पर्ने, धेरै मोटो रकम बुझाउनु पर्ने केही पनि छैन। तपाईको मेहनत चाहिँ अलिकति बढी चाहिँ गर्नुपर्ने हुन्छ। त्यो भयो भने मलाई जहाँसम्म लाग्छ तपाईको कोरिया आउने सपना चाहिँ छिट्टै पुरा हुन्छ। प्रत्येक वर्ष खुल्छ, विभिन्न सेक्टरहरूमा खुल्छ, दिइरहने, एकचोटि असफलतामा नडराउने, असफलता नै सफलताको प्रतीक हो भन्दै आजको कक्षा यहाँसम्म। हस्, धन्यवाद।